मैले भनेर पनि हुँदैन, किनभने जहाँबाट इजाजत भएको त्यही बिन्दुबाट नै यसको चाहिँ हुनुपर्छ। त्यसको लागि यहाँहरूले वार्ताको चाहिँ उसको लागि वार्तामा बस्नको लागि बिना ऊ चाहिँ हिचकिचाहट वार्ताको टेबलमा जानुपर्छ र त्यही नै यहाँहरूका माग स्ट्रङली राख्नुहोस्, उसलाई चाहिँ कन्भिन्स गर्नुहोस् इजाजत दिने निकायलाई, र त्यहाँबाट फिर्ता लिनुभयो भने हामी कार्यान्वयनमा जाउँला, ठिक छ, त्यो विषय यसरी रहन्छ। र यहाँ अहिले भर्खरै मैले धेरै कुराहरू सुन्दा सुन्दै मुख्य कुराहरू हामीतिर तेर्स्याएर यहाँहरूले कुरा राख्नु भएको छ। सबैले गरिदिने विषयमा, सबै काम गर्ने विषयमा यतै प्रशासनतिर देखाउनु भएको छ अधिकांशले, हुन पनि हो सबैले। अब जस्तो चाहिँ नि केही भयो भने जुनसुकै काम हुँदै गर्दाखेरि पनि विकास भएन प्रशासन, विकास अवरुद्ध भयो, ढिला भयो प्रशासन, केबल कार बनेन प्रशासन, रोकियो 74देखि प्रशासन, दियो बनाउन पुलिस लगाएर प्रशासन, अनि अरूहरूको भूमिका के हो?
अनि गहन विषय हो यो, हाँस्ने विषय होइन।
असाध्यै संवेदनशील भएर मैले कसैलाई भनेको छैन, हामी सबै जिम्मेवार मान्छे छौँ। नो भन्ने पनि जिम्मेवार हो र हो भन्ने पनि जिम्मेवार हो, बनाउन तम्सिने पक्ष पनि त्यत्तिकै जिम्मेवार छ। ती विषयहरूलाई ध्यान दिउँ। त्यो विषयतिर विषय आजको बैठक जानुपर्ने हो, ती विषयमा गएको छैन। मुक्साङ लाबुङजीले भन्नुभएको थियो, उहाँले थुनुवाको बारेमा थुनुवालाई जानकारी नगराएको लिएको भन्ने सन्दर्भमा उहाँहरूलाई पक्राउ पर्दै गर्दा त्यहाँबाट चुपिसकेको अवस्थामा पक्राउ परेको र अदालतबाट आदेश लिएर सम्मानित जिल्ला अदालतको चाहिँ नि बाट म्याद थप भएर कानुनी प्रक्रियामा रहेको छ। त्यसै गरी तिनजनाको कुरो हो नि, अर्को एकजना हुनुहुन्छ, उहाँलाई पनि प्रदीप महादेनलाई पनि 15 गते नियन्त्रणमा लिएको, उहाँलाई पनि म्याद थप भएर रहेछ, 22 गतेसम्म होला पछिल्लो म्यादले होइन, 5 दिनको म्याद थपमा हुनुहुन्छ। त्यो प्रक्रिया यहाँबाट हामीले फिर्ता लिन खोजेर हुँदैन, कानुनी प्रक्रिया भएको हुनाले प्रक्रियागत सरलीकरणको लागि अगाडि बढ्न सकिन्छ। त्यो विषय हाम्रो तपाईँ हाम्रो उसबाट सम्भव छैन, होइन? मैले जे हो त्यही विषय बोल्नुपर्छ। अब अन्य विवरणहरूको सन्दर्भमा धेरै कुराहरू भएको छन्, यहाँहरूले राख्नुभयो। प्रहरी सुरक्षा निकायबाट कमजोरी भएको छ, अन्य स्थानीय प्रशासनबाट कमजोरी भएको छ भनेको भन्ने विषयहरू राख्नुभयो। सँगसँगै हेर्दै गर्दा मैले पनि यहाँ हेर्दै गर्दा मैले त केसहरू यहाँ आएको गर्दाखेरि घटनामा मान्छे समातिए, नाबालक समातिए, घाइते भएछन्, नाबालक भएछन्, उपचारमा संलग्न हुन परेको छ, नाबालकको उपचारमा कमजोरी होइन। ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेरिदिनु जिम्मेवार हुन पर्दैन सबै हो। मैले यही नै भन्छु, होला सुध्रिन सच्चिन पर्ने सच्चिने प्रतिबद्धता गर्ने हो, सच्चिने थालनी गर्ने हो यहाँ हामीले। त्यसैले पुलिसिङ चाहिँ पुलिसिङको प्रोसेसबाट जान्छ, त्यहाँनिर केही त्यस्तो ऊ चाहिँ भएको छैन। मैले तिनजना छोड्ने विषयमा चाहिँ अदालती प्रक्रिया सुरु भएको हुनाले प्रक्रियागत सरलीकरणका लागि हामीले अनुरोध गर्ने सम्मको विषय हुन्छ र अनुसन्धानले छिटो टुङ्ग्याउने विषयको लागि चाहिँ हामीले मैले अनुरोध गर्ने भएँ, यहाँहरू समक्ष त्यो निवेदन गरेँ। नो भनेर रोक्न सक्ने क्षमता नभएको हुनाले रोक्ने क्षमता तपाईँहरूको बार्गेन पावर बढाउनुहोस् र उसलाई कन्भिन्स गर्नुहोस् भनेको चाहिँ सरकारसँग कन्भिन्स गराउनुहोस्, वार्ता गर्नुहोस्, वार्ताको टेबलमा जानुहोस्, समस्या त्यहाँबाट सम्भव छ। अब गर काम वा नगर भनेर रोक्ने विषयमा स्थानीय प्रशासनले इजाजत दिएको छ, उसले रोकाउन लाग्छ, कागज दिन्छ भने हामी त्यही किसिमले चाहिँ दुईटै पक्षलाई भिड्न नदिने गरी प्रयत्न गर्छौँ, हामी लाग्छौँ। रोक्ने वा नरोक्ने भन्ने विषय हाम्रो होइन। जहाँनिर द्वन्द्व शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा जहाँ द्वन्द्वको अवस्था आउँछ, जहाँ झडपको अवस्था आउँछ, जहाँ अलिकति चाहिँ त्यो सुरक्षाका हिसाबले हामी निस्किनु पर्ने उपस्थिति दर्शाउनु पर्ने हुन्छ, त्यो बेलामा हाम्रो उपस्थिति हुन्छ। रोक र नरोक भन्ने अधिकार हामीलाई छैन। यहाँहरूले चाहिँ नि अनबायस भएर चाहिँ एनालाइसिस गर्नुहोस्। इजाजत दिने निकाय हामी होइनौँ, थिएनौँ, होइनौँ। त्यसैले हामीले हेर्ने पाटो शान्ति सुरक्षाको पाटो हो। मैले अहिले यहाँ के मात्रै अनुरोध गर्छु भने यहाँहरूसँग, ठिक छ, हामी प्रक्रियागत रूपमा सरल भएर जान्छौँ। यहाँहरूले राख्नुभएका, तपाईँहरूले राख्नुभएका विषयहरू, सबैले राख्नुभएका विषयहरू र मेरा धारणा समेतलाई छोटो बनाएर हामी माथिल्लो निकायमा पेस गर्छौँ, अहिले नै पेस गर्छौँ, गृह मन्त्रालयमा तत्काल पेस गर्छौँ। र मैले थाहा पाएको यहाँ पछि अहिले थाहा पाएको पनि आजसम्ममा वार्ता कमिटी अझै बन्छ भन्ने कुरो थाहा पाएको थिएँ। अहिले कुरा गर्दा पनि थाहा छैन अब कसरी बन्ला नबन्ला, आउला नआउला, अपेक्षा गरौँ त्यो वार्ता कमिटी बन्यो भने निष्कर्ष निस्कन्छ, वार्ता बनोस्। यसले चाहिँ यो जिल्लाले चाहिँ सधैँ सधैँ चाहिँ यो खालको चाहिँ क्रोनिक क्यान्सरको रोगबाट मुक्त हुने अवसर मुक्त पार्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। तपाईँ हामी कति सरल भएर जान्छौँ, कति लचिलो भएर जान्छौँ, त्यसमा भर पर्छ। स्थानीय प्रशासनको तर्फबाट हामी स्थितिलाई सरलीकरण गर्नेतर्फ विशेष संयमताका साथ, असाध्यै धैर्यताका साथ, असाध्यै संयमित भएर, असाध्यै अनबायस तरिकाले कानुन कार्यान्वयनमा प्रतिबद्ध भएर लाग्छौँ। यहाँहरूको सहयोगको फेरि पनि अपेक्षा गर्दछु र यी विषयवस्तुलाई बढाइ चढाइ नगरिकन जे हो त्यही सबैको भावना समस्याले निकास पाओस् भन्ने नै रहेको हो। बन्द फिर्ता गर्ने वातावरण सिर्जना गर्नुहोस्, वार्ताको वातावरण बनाउनेतर्फ प्रशासन लाग्छ होइन। मैले भने तीनजनाको सन्दर्भमा हामी चाहिँ छिटो छरितो रूपबाट अगाडि बढ्नको लागि अनुरोध गर्छौँ। नो र यस, गो र स्टप, यी दुईटै विषयमा प्रशासनले भन्यो भने यो शक्ति बाह्य भएर भनेको ठहर छ कानुनी रूपबाट। मलाई कानुनी रूपबाट कानुनको उल्लङ्घन गर्ने छुट चाहिँ छैन। त्यसैले कानुन कार्यान्वयनको सन्दर्भमा यहाँहरूसँग असाध्यै लचिलोका साथ सँगसँगै हिँड्ने मैले चाहिँ त्यो खालको प्रतिबद्धता गर्दछु। त्यो खालले हामी अगाडि बढ्छौँ। जिल्लालाई सुरक्षित, शान्त, संयमित राख्ने सन्दर्भमा यहाँहरूले देखाउनु भएको सद्भाव, स्थानीय राजनैतिक दलहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो उच्च प्रशंसा गर्दछु। स्थानीय तहबाट स्थानीय तहको सरकारले जुन किसिमले चाहिँ अहिलेसम्ममा लागिरहनु भएको छ, स्थानीय रूपबाट शान्ति, त्यही आफ्नो आफ्नो कार्यक्षेत्रमा शान्ति, स्थानीय रूपमा शान्ति कायम गर्नको लागि, सद्भाव कायम गर्नको लागि लाग्नुभएको छ, आउनु भएको छ, सुझाव दिनुभएको छ, आभार व्यक्त गर्दछु। सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ, यहाँ राजनैतिक दलबाट प्रतिनिधित्व गर्नुभएको छ, उद्योग वाणिज्य सङ्घले असाध्यै पहल कदमी लिएर आफ्ना कुराहरू राखेको छ, दिएको छ, हामीलाई सजेस्ट गरेको छ, ज्ञापन पत्र समेत दिएको छ। यो उता अलग्गै सङ्घर्षरत रहेर पनि पार्टीको प्रतिनिधित्व गरेर आउनुभयो, विचारहरू राख्नु भएको छ, आफ्ना कुराहरू राख्नु भएको छ। तपाईँहरूका कुरा जस्ताको तस्तै हामीले सुनाउँछौँ, लान्छौँ, रिपोर्टैको रूपमा सुनाउँछु, मैले आजै नै सुनाउँछु। तीभन्दा हामीसँग अरू केही छैन, अरू भन्ने कुराहरू गर्न तत्काल गर्न पर्ने विषयहरू छैन। त्यसैले अब वातावरणलाई सहज बनाउने हो भने बन्दलाई अलिकति सरल गर्नुहोस्, कतिसम्म हुन्छ लचिलो हुनुहोस्। हामी कुन हदसम्म लचिलो हुन सक्छौँ कानुन अन्तर्गत, कानुनभित्र रहेर हामी पनि लचिलो हुन्छौँ। मैले यो यहाँहरूप्रति विश्वास दिलाएँ र भए गरेका विषयवस्तु फेरि पनि दोहोऱ्याएँ, मन्त्रालय समक्ष पुर्याउँछु।
अब सिद्धियो होला कि जाँदा जाँदै एउटा जिज्ञासा।